सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। कृष्णं वन्दे जगद्गुरुं। यो पावन पितृपक्ष 16 श्राद्धको अवसरमा आउने एकादशी, जसलाई इन्दिरा एकादशी भनेर भनिन्छ, यो इन्दिरा एकादशीको सबै सबै भगवत भक्तजनहरूमा हामी हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। अहिले पितृपक्ष चल्दैछ र पितृपक्षमा आउने एकादशीलाई इन्दिरा एकादशी भनियो। यानि कि आश्विन महिनाको कृष्ण पक्षमा आउने एकादशी इन्दिरा एकादशी। नामैले पनि प्रष्ट हुन्छ, इन्दिराको अर्थ हुन्छ भगवती महालक्ष्मी, सीता, राधा, रुक्मणी, भूदेवी, धरणी, जे भनौँ महामाया स्वरूपा हुनुहुन्छ इन्दिरा भन्नाले। र इन्दिरा एकादशी एउटा यस्तो एकादशी हो जो पितृपक्षमा पर्छ र यो इन्दिरा एकादशीको व्रत गर्नाले पितृहरू अति प्रसन्न हुनुहुन्छ भन्ने प्रसङ्ग शास्त्रमा आउँदछ। इन्दिरा एकादशीको व्रत गरेर यो व्रतको फल आफ्ना दिवंगत पितृहरू जसलाई आफूले जानिएको थियो, जसलाई आफूले जानिएको छैन, ती सबैको निम्ति पनि फल अर्पण गर्नाले पितृहरूले अक्षय तृप्ति प्राप्त गर्दछन्, अक्षय लोक प्राप्त गर्दछन्। र भनिन्छ यो इन्दिरा एकादशी चाहिँ स्वयं हाम्रा पितृहरूले पितृलोकमा, जो चन्द्रलोकभन्दा माथि रहेको छ पितृलोक, त्यहाँ बसेर इन्दिरा एकादशीको व्रत चाहिँ उहाँहरूले पनि गर्नुहुन्छ। त्यस्तो महान व्रत हो इन्दिरा एकादशीको व्रत। र यो व्रतको दिन विशेष गरेर दशमीको बेलुकाबाटै विशेष नियमहरूलाई पालन गर्नुपर्छ। पितृपक्ष चलिरहेको हुनाले गर्दाखेरि श्रद्धावन्तहरूले भोजन आदिको शुद्धताको ख्याल गर्नु नै भएको हुन्छ सम्पूर्ण पितृपक्षभरि। र भएन भने पनि कमसेकम दशमीको दिनबाट चाहिँ एकदम शुद्धतालाई ख्याल गर्नुपर्छ। हाम्रो शास्त्रीय मान्यता अनुसार अनुष्ठान आदिहरूमा कस्ता भोजन लिनुहुन्छ, कस्ता पेय पदार्थ पिउनुहुन्छ हुँदैन भन्ने जुन विधि छ, जे काम गर्नुहुन्छ हुँदैन भन्ने छ, त्यो कुरालाई पनि पालन गर्नुपर्छ। किनकि यहाँ जबरजस्ती तपाईँले यो व्रत गर्नै पर्छ भन्ने छैन। जब गर्नुहुन्छ भने श्रद्धाको साथमा आफूले जो सकिन्छ नि त्यो नियमलाई पालन गर्नुपर्दछ। श्रद्धामा धर्म पनि टिकेको हुन्छ तपाईँको आस्थामा। त दशमीबाटै विशेष शुद्धताको ख्याल गर्ने र इन्दिरा एकादशीको दिन बिहानै उठेर नुहाइ धुवाइ गरेर विशेष गरेर पहिला नै पूजाको लागि चाहिने सारा सामग्रीहरू तयार गर्नु, राम्रा राम्रा फुलहरू टिपेर ल्याउनु। त्यस्तै गरेर फुलहरू टिपेर ल्याउने क्रममा अब अहिले जस्ता जस्ता फुलहरू प्राप्त हुन्छन् हो त्यो खालका फुलहरू अब पारिजातहरू पनि ठाउँ ठाउँमा भेटिन थालेका छन्। त्यस्तै गरेर राता, पहेँला, सेता अरू पनि नाना रङका फुलहरू ल्याउनु। त्यस्तै गरेर तुलसी, मजाले तुलसी पनि लिएर आउनु, तुलसी मञ्जरी लिएर आउनु। अनि त्यसपछि त्यसलाई राखेर भगवान्लाई चढाउनको लागि भनेर नैवेद्यहरू पनि जो उपलब्ध छन्, केरा भए, त्यस्तै आँपहरू भए, अनि त्यस्तै गरेर स्याउहरू भए, अरू पनि ऋतुफल जो पाइन्छन् त्यस्ताहरू ल्याउनु, भगवानको नाममा समर्पण गर्ने हो। कुनै किसिमले आफ्नो गच्छ अनुसार गर्दा कन्जुस्याइँ नगर्नु। अनि सँगसँगै भगवान्लाई चढाउनको लागि भनेर चन्दन आदिहरू पनि, दुध, दही, चिनी, मह, घिउहरू पनि सब कुराहरू व्यवस्था गरेर राख्नु। अनि भगवानको भनेर जब पूजा गर्न बस्छौँ नि, जसले आदि परम्परादेखि शालिग्राम भगवानको पूजा गर्दै ल्याउनु भएको छ भने शालिग्राम भगवानलाई नै मजाले स्नान आदि गराउनु। अब यदि शालिग्राम भगवान हुनुहुन्न भने भगवान विष्णु, भगवान ऋषिकेश भगवान, भगवान कृष्ण, अब राम, उनी नारायण भगवान हुनुहुन्छ, उहाँको मूर्ति आदिलाई अगाडि राख्नु, बालगोपाल आदिलाई अगाडि राख्नु या फोटो आदिलाई पनि राखेर मजाले भगवान्लाई स्नान आदि गराउनु। अब स्नान, फोटोको स्नान कसरी गराइन्छ, चित्रपटको स्नान अनि मूर्तिहरूको स्नान कसरी गराइन्छ भनेर हामीहरूले यहाँलाई अरू बेला जानकारी गराएका छौँ। त्यो कुरालाई मध्यनजर गर्दै हुँदा शालिग्राम भगवान्लाई मजाले स्नान गराउनु। अनि तत्पश्चात फेरि मजाले मजाले भगवानलाई श्रृङ्गार गर्नु, तिलक आदिहरू लगाइदिनु, ल्याएका नैवेद्यहरू अर्पण गर्नु अनि आनन्दले कीर्तन गर्नु। अनि कीर्तन गर्दा अब कीर्तन गर्नु र भगवानको पूजन सुरु गर्नुभन्दा अगाडि पनि एउटा सङ्कल्प गर्नु, हातमा अलिकति तिल राख्नु, कुश राख्नु अनि जल राख्नु र यो आश्विन महिनाको कृष्ण पक्षमा पर्ने पितृहरूको लागि पनि अति प्रिय जुन इन्दिरा एकादशी छ, यो एकादशीको व्रत म गर्दैछु। एकादशीको व्रत पुण्यफल मैले प्राप्त गर्न सकौँ र यो व्रतको माध्यमबाट म ऋषिकेश भगवान नारायण आदि पुरुष परमात्माको पूजन गर्दछु भनेर त्यो जललाई छोड्नुपर्छ। र पूजन आदि सम्पन्न गरेपछि फेरि त्यसै गरेर हातमा अघि सङ्कल्पको जस्तै गरेर जलकुश हातमा लिएर कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयाम। एक्लै भएको भए समर्पयामि आदि। म हे भगवान, मन वचन कर्मद्वारा मैले इन्दिरा एकादशीको पूजा गरेँ, इन्दिरा एकादशीको व्रत बस्ने सङ्कल्प गरेँ। अब यो पूजाको जो फल छ र यो व्रतको जो फल छ, यो चाहिँ म मेरा पितृलाई अर्पण गर्दछु, दिवंगतहरूले यसलाई प्राप्त गरौँ अथवा म अक्षय लोक प्राप्तिको निम्ति यो पुण्य अर्पण गर्दछु। यसरी भनेर त्यो भगवान्लाई समर्पण गर्नु कर्म, पितृहरूलाई समर्पण गर्नु कर्म। तत्पश्चात अब व्रत देशकाल परिस्थिति अनुसार फलाहारहरू कहाँ कस्तो के कुरालाई मानिएको छ ती कुराहरूलाई ग्रहण गर्दै बस्ने। र यो दिन जुन छ नि बढीभन्दा बढी भगवानको नाम कीर्तन गर्नु, भगवानको नाम जप गर्नु, असल शास्त्रहरू अध्ययन गर्नु, सुन्नु सुनाउनु अनि धेरै समय भगवानको स्मरणमा लगाउनु। हिँड्दै डुल्दै बोल्दै खाँदै पनि भगवानलाई स्मरण गर्न सकिन्छ। र यो स्मरण बाहेक सत्कर्मका लागि सद्बोली बाहेक भर्सक इन्दिरा एकादशीमा मौन बसेको राम्रो। व्यर्थका कुरा गर्नुभन्दा मौन बस्ने भएन, आनन्दले भगवानको नाम कीर्तन आदिहरू गर्नुपर्दछ, जपहरू गर्नुपर्दछ। भगवानको पूजा स्थानमा बसेर पूजा अघि गरेका भगवानका पूजाको दर्शन दिव्य अति दिव्य आनन्दको साथमा गर्नुपर्दछ। त्यसरी बस्दा बस्दा ध्यान लाग्यो भने ध्यान लगाउनु पर्दछ। अनि अब एकादशीको दिन त्यसरी दिन व्यतीत गरेपछि जो फलाहारहरू बनाइन्छ त्यो फलाहार पनि शुद्ध पवित्र कुरा भगवानलाई भोग लगाएर फलाहार ग्रहण गर्ने, प्रसादको रूपमा ग्रहण गर्ने। त्यसपछि रात्रिमा जागरण गर्नु अति उत्तम हुन्छ। रात्रिमा भर्सक जागरण गर्ने, धेरैभन्दा धेरै जागरण गर्नलाई अब हामीलाई के हुन्छ भने थुप्रैजना भेला भएको भए त कीर्तन गर्थ्यौँ, जागरण गर्थ्यौँ, हामी दुईजना मात्रै भयौँ। अरे दुईजना के एकैजना भए पनि आनन्दले भगवान्लाई कुनै बेला जप गरेर, कुनै बेला कीर्तन गरेर, कुनै बेला भगवान्का सुन्दर कथाहरू सुनेर सुनाएर, एक्लै हुँदा सुनेर अनि नाचेर भजनहरूमा त्यसरी एक्लै पनि जागरण गर्न सकिन्छ। थुप्रैजना हुनुपर्छ जागरणको लागि भन्ने होइन। त्यसपछि द्वादशीको दिन बिहान फेरि नुहाई धुवाई गरिसकेर सूर्यनारायण भगवानलाई जलार्पण गरेर अनि तत्पश्चात फेरि भगवान नारायणको पूजा गरेर अनि त्यो व्रतको पारण गर्नुपर्दछ, व्रतको साङ्गे गरिन्छ र सम्पूर्ण एकादशी व्रतको फल पितृलाई अर्पण गरे, आत्मकल्याणको लागि स्वयं भगवानलाई नै अर्पण गरे भनेर अघि भने जस्तै त्यो कर्म भगवानलाई समर्पण गर्नुपर्दछ। त यो एकादशी जुन हुनुहुन्छ इन्दिरा एकादशी भगवानको लागि अति प्रिय मानिनुहुन्छ। स्वयं भगवान श्री कृष्णले यो कथा युधिष्ठिर महाराजलाई सुनाउनु भएको छ, ब्रह्माले नारदजीलाई सुनाउनु भएको छ। र एउटा म इन्दिरा एकादशीको कथा पनि हजुरहरूलाई सुनाउँछु कि एउटा राज्य थियो बरिष्मती नाम गरेको राज्य, त्यहाँ इन्द्रसेन नाम गरेका राजा थिए। राजा बडा चक्रवर्ती सम्राट, कुनै किसिमको कमी छैन राज्यमा। अब एकपल्ट नारदजी घुम्दै घुम्दै ती इन्द्रसेन राजाकोमा आउनुभयो। नारदलाई देखेर राजाले साह्रै स्वागत गर्नुभयो, उच्च आसनमा राख्नुभयो अनि सन्तको पूजन गर्नुभयो। तत्पश्चात साष्टाङ्ग दण्डवत प्रणाम गर्नुभयो र भन्नुभयो, महात्माजी नारदजी, म हजुरको के सेवा गरौँ? आज हजुरले मेरो राज्यलाई नै पवित्र गरिदिनु भयो, राज्य मेरो भवनमा आएर, मेरो दरबारमा आएर। यसरी भन्दा यहाँ नारदजीले हाँस्दै भन्नुभयो, ए इन्द्रसेन राजा, सब कुरा ठिक छ नि होइन तिम्रो राज्यमा? हो महाराज, हजुरको कृपाले गर्दा सबै कुरा ठिक छ।
त नारदजी भन्नुहुन्छ, राजन तिम्रो राज्यमा सबै कुरा ठिक छ, तर म सारा लोक लोकान्तर घुम्दै घुम्दै पृथ्वीभन्दा बाहिरको लोक गएको थिएँ, नरक नाम गरेको लोक। त्यहाँ त तिम्रा पिता माता हुनुहुन्छ नि नरकमा पर्नु भएको रहेछ। तिमी त अहिले सबै तरिकाबाट सुख र समृद्धमा बसेका छौ, तर तिम्रा मातापिता त नरकमा हुनुहुन्छ। यो मैले आँखैले देखेर आएको। अब तिमीले मातापिताको उद्धार गर्नुपर्छ कि पर्दैन? सन्तानको कर्तव्य हो कि होइन पुम नाम गरेको नरक आदि लोकबाट मातापिताको उद्धार गर्नुभन्दा राजा त छाँगाबाट तल खसे जस्तो भए डङरङ्ग भुइँमा पल्टिएर साष्टाङ्ग दण्डवत प्रणाम गरेर भन्छन्, नारदजी मेरा मातापिताले त्यस्तो नरकको भोग किन भोग्नु पर्यो भन्दा अब नारदजीले त्यो नरकको भोग किन भोग्नु पर्यो त्यो कारण पनि सुनाउनु भएको छ कि इन्दिरा एकादशीको व्रतलाई जानेर पनि ती पूर्वका राजा रानीहरूले यो व्रतले के नै गर्छ र यो व्रत गर्दा के हुन्छ नगर्दा के हुन्छ, यो दिन हामी यस्तो पनि गर्दैनौँ त्यस्तो पनि गर्दैनौँ भनेर बरु नजानिकन जो अपराध बन्छ त्यो त नजानिकन बन्यो, तर जानी जानिकन कसैले अपराधै गर्छन् भने त्यो त झन् महादोष लाग्दछ। त तिम्रा मातापिताले पनि त्यस्तो महादोष गरेका छन्। इन्दिरा एकादशीको बारेमा अनर्गल तरिकाले अशास्त्रीय तरिकाले भ्रमहरू फैलाएका छन्। यो गर्नु हुँदैन, यो गर्नाले केही पनि हुँदैन, यो त बेकारको कुरा हो भन्ने खालका कुराहरू गरेका छन्। त्यो दोषले गर्दा उनीहरू शास्त्र निन्दा गरेको दोषले, तीर्थ निन्दा गरेको दोषले, विद्वानको निन्दा गरेको दोषले, सन्तको निन्दा गरेको दोषले, त्यस्तै भक्तको निन्दा गरेको दोषले गर्दा अहिले उनीहरू नरकमा छन्। त यहाँ राजाले भन्नुभयो, हे नारदजी, अब उनीहरूको उद्धार कसरी हुन्छ? मेरा मातापिताको म उद्धार गर्न चाहन्छु भन्दा नारदजीले हाँसेर भन्नुहुन्छ कि तिमीले पावन जो आश्विन महिनाको कृष्ण पक्षमा पितृपक्षमा नै जुन एकादशी आउँदछिन् इन्दिरा एकादशी, इन्दिरा एकादशीको व्रत एकदम विधिविधानपूर्वक गर। अनि इन्दिरा एकादशीको पूजनको फल मातापितालाई अर्पण गर, पितृलाई अर्पण गर। त्यस्तै इन्दिरा एकादशीको व्रत पूजन सम्पन्न गरेपछि भोजन गराउनु, सन्तहरूलाई भोजन गराउनु, गुरुजनहरूलाई भोजन गराउनु, दिन दुखी गरिब गुरुबाहरूलाई अन्न वस्त्र आदिहरू दान दिनु। अनि जो कर्म गरिन्छ, कर्म गरेपछि चोखो भोजन आदि जो रहेको हुन्छ पितृहरूको नाममा गरिने श्राद्ध हो, त्यसको चोखा अन्नहरू गौमातालाई लगेर खान दिनु। त्यस्तै इन्दिरा एकादशीको दिन पनि गौमातालाई राम्रा राम्रा खानेकुराहरू दिनु, भोजन आदिहरू गराउनु र त्यो फल सबै पितृलाई अर्पण गर। इन्दिरा एकादशीको व्रत पुण्य प्रभावले गर्दाखेरि तिम्रा मातापिता नरकबाट फेरि माथि उठेर भगवानको धाममा जानुहुन्छ। यसरी जब नारदजीले भन्नुभयो त राजा इन्द्रसेनले रानी अनि सारा प्रजाको साथमा धुमधामसँगले इन्दिरा एकादशीको व्रत गरे, ब्राह्मण भोजन गराए, साधु सन्त भोजन गराए, दिन दुखी गरिब गुरुबाहरूलाई अन्न वस्त्र आदि दान गरे। त्यस्तै गरेर उनले मातापिताको नाममा अरू पनि धेरै राम्रा राम्रा कर्महरू गरेर इन्दिरा एकादशीको दिन भगवान परमात्मालाई अर्पण गरे, जसको फलस्वरूप ती राजाका मातापिता भगवानको धाममा गए। यस्ता अनेकौं कथाहरू इन्दिरा एकादशीका छन्। मैले खालि एउटा यस्तो कथा तपाईँहरूलाई सुनाएँ। त अब यहाँहरूले पनि यो यसपल्टको 2082 सालको इन्दिरा एकादशी असोजको 1 गते परेको छ। असोजको 1 गते हाम्रो विश्वकर्मा दिवस पनि हो। त्यस्तै गरेर विश्व बिरामी स्याहार सुसार दिवस पनि हो, विश्व अन्तर्राष्ट्रिय विज्ञान दिवस पनि हो, अनि वास्तु दिवस पनि हो 1 गते। त इन्दिरा एकादशी पनि 1 गते परेको छ। त्यो दिन विश्वकर्मा पूजा सहित इन्दिरा एकादशीको व्रत यो अति नै उत्तम मानिएको छ। यसलाई हामीले गर्नुपर्दछ। र 2082 साल असोजको 1 गते इन्दिरा एकादशी। अब कुनै कुनै सम्प्रदायको मतमा अब मलाई थाहा छैन त्यस्तो परेको छ कि छैन, कहिलेकाहीँ अब 1 गते नभएर 2 गते भनेर कुनै सम्प्रदायको सिद्धान्तमा परेछ भने तत्सम्बन्धी सम्प्रदायका सिद्धान्त पालन गर्नेहरूले आफ्नो जे छ सिद्धान्त त्यो अनुसार नै गर्नुहुनेछ। होइन भने सामान्य अब हामीले चाहिँ 1 गतेलाई नै इन्दिरा एकादशी हाम्रो परम्परा अन्तर्गत हामीले मानेका छौँ। त पुनः यहाँहरू सबैलाई एकदम पवित्र इन्दिरा एकादशीको पितृपक्षमा पर्ने एकादशीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। र भगवान वराहको कृपा, भगवान धरणी माताको कृपा, भगवान गुप्त वराहको कृपा सबैमाथि बनिरहोस्, यो पनि कामना गर्दछौँ। र फेरि अब हामी अर्को भिडियोको माध्यमबाट हामी यहाँहरूलाई नवरात्रमा गर्नुपर्ने सारा कर्मसँग सम्बन्धित भएका कुराहरू जानकारी गराउनलाई आउनेछौँ। अहिलेलाई भगवान वराहले तपाईँ हामी सबैमाथि कृपा वर्षाउनुहुनेछ। जय धरणी, जय वराह।
धर्म, संस्कार, संस्कृति, लुप्त तथा गुप्त तीर्थहरूका साथै विविध धार्मिक जानकारीका लागि मात्र बराह दर्शन युट्युब च्यानल।